Alright, so Suresh bhai, you can start your presentation, होइन, along with the disasters and all, है, topic called disaster.
हस् दाइ, आजको टपिक चाहिँ हामीसँग डिजास्टर म्यानेजमेन्ट भन्ने हो। पहिलो क्वेसन चाहिँ what is disaster भनेको भनिरहेको छ। A disaster is a serious disruption occurring over a short or long period of time that causes
Widespread.
spread लेख्छ, widespread human, material, economic or environmental loss which exceeds the ability of the
WIDSPREAD. Ability of के हो?
affected county or society to cope using its own resources.
एकचोटि फेरि पढ्दा हुन्छ तपाईँले यहाँ।
A disaster is a serious disruption occurring over a short or long period of time that causes widespread human, material, economic or environmental loss which exceeds the ability of the affected community or society to cope using its own resources.
त्यो भनेको के हो भाइ, भनिदिनुहोस् त एकचोटि।
अब यो डिजास्टर भनेको चाहिँ एउटा के भन्छ डिस्रप्सन हो, जुन चाहिँ के भन्छ हाम्रो अर्थको सर्फेसमा कज हुन्छ। त्यसले चाहिँ ह्युमन, मटेरियल र इकोनोमिक र इन्भाइरोमेन्ट लस गराउँछ।
ह्युमनको होइन, ह्युमन रिसोर्सेसहरू अनि प्रपर्टिजहरू लस गराउँछ। केले गर्दा? डिजास्टरले गर्दा। त्यो चाहिँ वर्ल्डमा चाहिँ occur time and again occur भइराख्ने के हो? It's a destruction, it's a destruction होइन, destruction that cause loss of livelihood and all other resources होइन।
phenomenon. हजुर,
अनि
अनि त्यस्तै चाहिँ के भन्छ त्यो बस्ने ठाउँ, जस्तै मान्छेहरूको के भन्छ एउटा ल्यान्डस्लाइड भयो, त्यसमा अब ल्यान्डस्लाइड भएपछि त्यो भिलेजहरूलाई गाह्रो हुन्छ।
वासस्थान।
तिनीहरू जुन चाहिँ तिनीहरू अहिले स्थितिमा छ, त्यसलाई कन्ट्रोल गर्न सक्दैन।
ओके।
अर्को क्वेसन छ, list out the types of disaster. The types of disaster are geographical, example earthquake, भूकम्प, ल्यान्डस्लाइड, पहिरो, सुनामी र भोल्क्यानिक इरप्सन्सहरू।
सो सुनामी भन्ने बित्तिकै चाहिँ ब्याक इन 2011 है, March 11 I guess, 2010 र 2011मा चाहिँ जापानमा सुनामी आएको थियो होइन। सुनामी भनेको चाहिँ छाल हो, सामुद्रिक छाल हो, जसले चाहिँ मोर देन 18,000 पिपल है, more than 18,000 people died I guess. So it's a disaster, right? अनि अर्को के थियो भाइ?
अर्को क्वेसन चाहिँ what is mean by emergency
rescue.
rescue team?
अब इमर्जेन्सी रेस्क्यु टिम भन्ने बित्तिकै तपाईँलाई के लाग्छ ठाकुर भाइ? What do mean by emergency rescue team भनिदिनुहोस् त।
भाइ, इमर्जेन्सी रेस्क्यु टिम भन्नाले कुनै इमर्जेन्सीमा हुन्छ नि, कुनै मान्छे पऱ्यो भने उसलाई बचाउनु या रेस्क्यु गर्नु।
फर इक्जाम्पल तपाईँले त्यस्तो केही देख्नु भएको छ इमर्जेन्सी रेस्क्यु गरेको कुनै घटना थाहा छ?
देखेको
थाहा छैन।
छैन।
के अरे निरिप भाइ, तपाईँलाई के थाहा छ त्यस्तो इमर्जेन्सी रेस्क्यु गरेको कुनै कुरा घटना थाहा छ?
भुइँचालो आउँदाखेरि।
हजुर, भुइँचालो आउँदाखेरि इमर्जेन्सी रेस्क्यु टिम को थियो त?
भुइँचालो आउँदा। You UN.
Nepal Police हुनसक्छ होइन, नेपाली सेना हुनसक्छ, नेपाल आर्मी हुनसक्छ। किनभने धरहरा भएको थियो, धरहराभित्र गएर रबलमा गएर त्यहाँ निकाल्ने को? हामीले त गएर निकालेनौँ। We are not there to rescue the people होइन, किनभने हामी आफै भागाभाग भइरहेको थियौँ होइन। अर्को इक्जाम्पल भाइ तपाईँले के अरे एन्ड्रिक भाइ, have you ever seen त्यस्तो इमर्जेन्सी रेस्क्यु टिम? Yeah, you can have a seat. हजुर, देख्नु भएको छैन? Alright, I will just help you out है। जस्तो के हुन्छ भने अन्नपूर्ण बेस क्याम्पमा बस्नु न, जस्तो हायर अल्टिट्युडको ठाउँमा चाहिँ कतिखेर स्नो पर्छ, स्नोफल हुन्छ थाहा हुँदैन होइन, कतिखेर म्यासिभ स्नो आएर ग्लेसियर्स नै फल हुन्छ थाहा हुँदैन होइन। अनि त्यस्तो बेलामा टेन्ट सेन्ट सबै पुरिने गरी चाहिँ तपाईँको एट्याक, ग्लेसियर एट्याक हुनसक्छ होइन। त्यस्तो एट्याक भइदियो अथवा त्यस्तो खालको चाहिँ डिजास्टर भइदियो भने चाहिँ त्यतिखेर तुरुन्तै उनीहरूले चाहिँ कल गरेर होइन हेलिकप्टर मगाउँछ, अनि हेलिकप्टर ल्यान्ड गर्ने स्थिति भयो भने हेलिकप्टरबाट चाहिँ रेस्क्यु टिमले रेस्क्यु गरेर ल्याइदिन्छ है। त्यस्तै गरी लास्ट फ्यु इयर्स ब्याक चाहिँ एउटा टिम नै फुलचोकीको डाँडामा हाइकिङ गर्न जाँदाखेरि हराएको थियो क्या। अनि हराउँदाखेरि चाहिँ उनीहरूले पुलिसलाई कन्ट्याक्ट गरेर नेपाल पुलिसलाई, नेपाल पुलिसले तुरुन्त गएर ट्र्याक गरेर खोजेर उनीहरूको मोबाइलबाट, मोबाइल नम्बरहरूको थ्रुबाट चाहिँ ट्र्याक गरेर कुन लोकेसनमा चाहिँ थाहा पाएर अनि रेस्क्यु गऱ्यो क्या। सो यदि रेस्क्यु गर्न टाइममा सकेन भने चाहिँ अनि त्यहाँनिर वाइल्ड एनिमल्सहरूले चाहिँ के गर्न सक्छ होइन। सो मान्छेको life is the most important thing, त्यही भएर हामीले डिजास्टरको बारेमा पढ्छौँ अनि डिजास्टर हुनु फाइदा बेफाइदाको कुराहरू गर्छौँ। यदि पढिदिनुहोस् त भाइ।
An accident response team, IRT, or emergency response team, ERT, is a group of people who prepare for and respond to any emergency incident, such as natural disaster or any interruption of business operations.
Okay, अरू कुनै इम्पोर्टेन्ट पोइन्ट्सहरू छ त्यहाँनिर? सायद को होला list of something man made disaster, यो पढिदिनुहोस् न। There is another important topic है गाइज, प्लिज लिसन केयरफुली है त। List of important disasters, man-made disasters.
The major man-made disasters are the Bhopal gas leak, Bhopal,
Bhopal है, इन्डियाको भोपाल भन्ने ठाउँमा चाहिँ ग्यास लिकेज भएको थियो होइन। ग्यास त्यो म्यानुफ्याक्चरिङ हाउसमा चाहिँ ग्यास लिकेज भएर चाहिँ म्यासिभ डिस्ट्रक्सन भएको थियो। Many of the people lost their life होइन। Next,
the victims of the gas leak, the victims of the gas leak.
okay, victims of the gas leak. अनि अरू
Okay.
Chemical explosion, जिलिन भन्ने ठाउँको होला सायद, मेबी जिलिन केमिकल एक्सप्लोजन। त्यसपछि अरू के छ
The toxic cloud from the explosion,
होइन? एक्सप्लोजनबाट आउने क्लाउड, त्यो टक्सिक क्लाउड्स भयो। त्यसपछि अर्को चाहिँ
the Tennessee coal ash spill, Tennessee,
टेनेसीमा चाहिँ त्यो कोल एस स्पिल भनेको त्यो कोइला खानी हुन्छ नि, त्यहाँ चाहिँ स्पिल आउट भयो क्या, मतलब लिकेज भयो केही भयो होइन। अनि अर्को चाहिँ Kingston bureau,
the house in Kingston burrowed in the ash.
Right. अनि अर्को चाहिँ
Sidoarjo,
tough छ है, सिडोजा मड भल्कानोको कुरा गरेको छ।
भोपालको ठाउँको
अनि यस्तै गरी नर्दर्न पेसिफिक garbage छ, अनि गल्फ वार स्पिल भनेर भनेको छ होइन।
volcano, garbage,
त्यस्तै गरी अरू के छ यहाँ?
the Deep Water Horizon oil spill. Maybe I don't know. अनि नेक्स्ट के छ? अरू त्यस्तो केही छ? छैन है। अरू छैन।
मिनिङ अफ ड्राउट, अब सबैजनाले नोट सुन्नुहोस् है, इम्पोर्टेन्ट नोट भन्दै हुनुहुन्छ। ड्राउटको बारेमा भनिदिनुहोस् त भाइ।
ड्राउट भनेको चाहिँ is an event of prolonged shortages in the water supply.
Water सप्लाईमा shortage भयो भने ड्राउट भयो। ड्राउटको एकदम नेपाली नाम के हो थाहा छ? मैले प्रायः युज गर्छु तर अहिले चाहिँ युज गरेको छैन संस्थामा। पुरै खडेरी लाग्यो भने ड्राउट भन्छ क्या, खडेरी भन्छ है। खडेरी भनेको हामीसँग पानी नै परेन, खडेरी लाग्यो क्या है त। नेक्स्ट
के थाहा हुन्छ
ड्राउटमा चाहिँ के छ तपाईँले के पाउनु होला?
एपिडेमिक हो कि
त्यो पेन्डेमिक लेख्ने एपिडेमिक लेख्यो होला भने के छ त? What is
एसपिटिआइएमआर के?
एपिडेमिक हो यो, लेख्नु नआएको थियो।
A widespread occurrence of an infectious disease in the community भनेको चाहिँ एपिडेमिक हो।
त्यो के हुनसक्छ? एपिडेमिकको इक्जाम्पल के हुनसक्छ?
ए कोरोना भाइरस।
कोरोना भाइरस त पेन्डेमिक हो, वर्ल्ड वाइड हो।
ए एपिडेमिक भने
कमन कोल्ड,
एपिडेमिकमा चाहिँ तपाईँको यो कोलेराहरू परेछ क्या। पहिला नेपालमा कोलेराले चाहिँ धेरैजना मान्छे मारेको थियो होइन, ब्याक इन 2004 2005तिर। त्यही हो।
डेङ्गु।
अरू के छ त्यहाँ?
earthquake,
Dengue.
अर्को के छ एनदर के हो डिजास्टर होइन, त्यसमा के लेखाएको छ?
a sudden violent shaking of the ground.
Shaking of the ground भइहाल्यो। साइक्लोन
Cyclone भनेको a system of winds rotating inwards to and
लो ब्यारोमेट्रिक प्रेसरमा मुभ भयो भनेर भन्नुहोस् न। कुनै पनि प्रेसर कम भएको ठाउँमा मजाले विन्ड लागेर त्यो विन्डले सबै कुरा लैजान्छ नि, त्यस्तो चाहिँ त्यो के हो त? साइक्लोन हो है। Have you ever seen video of cyclone?
Yes.
साइक्लोनको भिडियोमा होइन, साइक्लोनले त्यो घरै उडाइदिन्छ क्या। हाम्रो जस्तो घर चाहिँ होइन होइन, सिमेन्टेड घर चाहिँ होइन, तर त्यो हल्का प्रिफ्याब्रिकेटेड घरहरू हुन्छ नि, अहिलेको त्यो फलामहरूले बनाएको जस्तो घरहरू, प्रिफ्याब्रिकेटेड घर, उस्तै पऱ्यो भने साइक्लोनले चाहिँ घुमाएर घरै उडाइदिन्छ।
वुडन।
यस्तो मेचहरू, यस्तो कुर्सीहरू, पालहरू छ भने त एकैचोटि गायब हुन्छ है। So it's a very dangerous है त। अरू केही पोइन्ट छ भाइ?
अरू त्यही define that disaster management.
पढिदिनुहोस् न एकचोटि ल।
Disaster management refers to taking action before, during, or after the hazards for minimizing their intensity and damages. Disaster preparedness plans should be implemented at the local level by taking actions and share responsibilities before, during, and after disaster.
Okay, that is all about it. So भनिदिनुहोस् न लास्ट, ल last but not the least भनेर सुरु गरिदिनु।
अरू पनि छ दाइ। Last but not the least, disaster management refers to taking action before, during, or after hazards for minimizing their intensity and damage. So it is important to have disaster preparedness plan to be safer and protect. Also, disaster preparedness plan help people at local level by the following measures.
One of the most important question नै त्यही हो है। डिजास्टर म्यानेजमेन्ट भएन भने, जस्तो अहिले भूकम्प आयो भने तत्कालै हामीले के गर्न सक्छौँ? हामीले खानाहरू व्यवस्था गर्नु पऱ्यो 10 दिनको लागि, किनभने भूकम्प आउनु सक्छ, केही पनि सबै बन्द हुनसक्छ।
Binge
हामीले त्यो उनी गरेको एक्सपिरियन्सै गरेको हो, हाम्रो प्यारेन्ट्सहरूले कसरी बाहिर बस्नुभयो भनेर होइन। भूकम्पको बेला हामी सँगै प्यारेन्ट्ससँगै बस्यौँ, खानेकुरा म्यानेज गर्न कति गाह्रो भएको थियो एउटा कुरा। अनि भूकम्प मात्रै होइन, अरू डिजास्टर्सहरू पनि आउँदाखेरि, जस्तो अहिले हाम्रो स्मोक आइरहेछ, केमिकल स्मोक होइन, एयर पल्युसन भइरहेछ, हामीले कसरी कन्ट्रोल गर्ने भन्दाखेरि बाहिर हेर्दाखेरि चाहिँ जस्ट वेयर the mask, यहाँ क्लासमा परेन तर बाहिर हेर्दा चाहिँ you need to wear the mask होइन, किनभने chemical smoke is like widely spread throughout the region of Nepal itself. त्यही भएर सकेसम्म ट्राभलिङ नगर्नुहोस् यस्तो बेलामा। यो पनि हाम्रो के हो त? मेजर disaster नै हो है।
Toxic cloud presence.
Disaster kind of thing होइन त, किनभने ह्युमन्सहरूले गरेको नि हो। म्यानमेड केमिकल स्मोक है। केमिकल स्मोक भनेको के हो? Dust along with the chemical substances होइन, and fog. Thank you so much Shirish भाइ for your presentation.